यो हामीले हेरेको हो, यो चिलिमे र बुटोल पावर अलि पहिला मजाले डिभिडेन्ड दिएका कम्पनीहरू हुन् होइन। अब अहिले चाहिँ त्यस्तो कुनै त्यस्तो किसिमको आउन सक्ने अहिले छैन, अहिले त छैन, देखिँदैन कुनै पनि डिभिडेन्ड दिएका कम्पनी त्यस्ता अलि ठुलो मात्रामा ग्रो हुन सक्ने अथवा डिभिडेन्ड दिने खालका अहिलेसम्म छैनन्। तर अब एक दुईवटा छन् होला अझै पनि, त्यो आउन बाँकी छ अझै होइन। अब अलिक तुलनात्मक रूपले भनिदिनु त, यो ग्रोथमा चिलिमे अथवा बुटोल पावर जस्तो हुन सक्ने दुई चारवटा कम्पनी हाइड्रोमा भन्न सक्नुहुन्छ बसन्त सर? के भन्दाखेरि अलि 5 वर्ष 10 वर्ष होल्ड गर्दाखेरि चिलिमे जस्तो प्रफिट हुन सक्ने खालको केही छन् हाइड्रोहरू डिभिडेन्डको बेसमा? हुन त अब चिलिमेहरू बन्दाखेरि त्यो बेला कस्तो थियो के थियो अब हजुरहरूलाई अलिक थाहा होला, त्यही भएर मैले सोधेको। अहिले त थाहा छँदै छैन होइन तपाईँहरूलाई, त्यही भएर अलिक कम्पेरेटिभ रूपमा त्यो किसिमको ग्रोथ गर्न सक्ने हाइड्रो दुई तिनवटा तुलना गरेर भनिदिनु होला। हजुर, thank you.
हामीसँग डम्बर सर, धर्मराज सर पनि जोडिनु भएको छ। सरहरूलाई नमस्ते है।
नमस्कार है सर।
कमल सर, कमल सर, यो हाइड्रोको बारेमा के क्वेसन आयो?
हजुर,
म अलिकति मेरो यो इन्टरनेट डिस्टर्ब भएर चाहिँ मैले सुनिनँ। तपाईँले मेरो आवाज सुन्नुभएको छ भने एकचोटि क्वेसन क्लियर गर्नु न, के हो, म त मजाले जवाब दिन सक्छु।
हाम्रो रामेश्वर सरले कुरा राख्नु भएको थियो, यो बुटोल पावर कम्पनी र चिलिमे जसरी आए र यिनीहरू जस्तै डिभिडेन्ड क्यापेसिटी भएका त्यस्तो कुनै कम्पनीहरूको बारेमा अथवा तिनीहरूको पहिलाको कम्पेरिजन चाहिँ कस्तो थियो भन्ने कुरा राख्नु भएको जस्तो लाग्छ।
हजुर, अब यस्तो छ, अब हेर्नु
अपेक्षा गर्न सकिन्छ
हजुर हजुर रामेश्वर सर, हजुर राख्न सक्नुहुन्छ सर। अलि मधुरो आइरहेको छ है हजुरको आवाज।
अब ए ल ल, अब उहाँ रामेश्वर सरलाई मैले के सम्बोधन गरेँ भने अब
गर्न सक्ने कम्पनीहरू कुन कुन होला?
ल म भन्दैछु, एउटा हेर्नु, एउटा अब हाइड्रो पावरमा चाहिँ एउटा पर्टिकुलर एउटा हुन्छ। जस्तो अब चिलिमे भनेको 51 वर्ष नेपाल विद्युत प्राधिकरणको चाहिँ सबैभन्दा राम्रो कुरो के छ भने 51 वर्षको लागि सम्झौता छ, त्यो कम्पनीलाई चाहिँ सरकारमा बुझाउनु पर्ने, त्यसमा 51% विद्युत प्राधिकरणको छ र विद्युत प्राधिकरणले अरू एबिसिडी हाइड्रो पावर जुन नयाँ आएछन् त्यो अनुसारले प्रमोटरले चाहिँ बिक्री गर्दैनन्, त्यो चाहिँ बलियोपना छ। त्यसो हुनाले चाहिँ उसले 70%देखि अहिलेसम्म डिभिडेन्ड दिँदैछ, तर उसको कम्पनीहरू चाहिँ लगानी गरेको बन्दैछ, अब आफ्नो जग्गा सग्गामा ल्यान्ड एन्ड बिल्डिङ पनि बनाउँदैछ, अनि अर्को कुरो रिटर्न अर्निङमा पनि पैसा छ। त्यसो हुनाले चिलिमेको आफ्नै हिसाबले छ। र बुटोल पावर कम्पनी किनभने खिम्ती 60 मेगावाटको चाहिँ डलर पिपिए थियो, डलरको भाउ चाहिँ विगत 10, 15, 20 वर्षदेखि चाहिँ मजाले त्यो पावर प्रोजेक्ट चाहिँ चल्दाखेरि चाहिँ डलरको भाउ यति राम्रो इन्क्रिमेन्ट भयो नि। अब त्यो डलर पिपिए भएको चाहिँ हिसाबले चाहिँ पहिलाका अब त्यति बेलाका शासकहरूले चाहिँ त्यहाँ जसको वर्चस्व चल्थ्यो उनीहरूले चाहिँ त्यो मजाले सरकारलाई र विद्युत प्राधिकरणलाई चाहिँ घाटा लगाएरै चाहिँ त्यहाँ कमाएको हो। त्यसैको प्रादुर्भाव पनि हो कि विद्युत प्राधिकरण पहिला चाहिँ घाटामा जान्थ्यो, आज किन 16 अर्ब नाफामा गयो, पहिला पहिला घाटामा जान्थ्यो नि त। अब यो बिस्तारै चिर्दै जान्छ, यो सम्झिँदै जान्छ। अब यो त तपाईँको चिलिमे र बुटोल पावर कम्पनी हो खास थियो। अब नयाँ आउने हाइड्रो पावरमा चाहिँ अब एजम्सन गरेको चाहिँ अब प्राइसभन्दा चाहिँ सबैभन्दा राम्रो सास ऊर्जाले चाहिँ गरेछ, त्यसको रिफ्लेक्ट चाहिँ मार्केटमा त्यसको प्राइसले पनि देखाउँछ अहिले होइन। अब 86 मेगावाटको हो, अब उसको यसै पनि उसले चाहिँ 16-17 गराएको थियो, तर 14 वा 14 मुनि उसले बनाउँदैछ, त्यो भएर चाहिँ उसको चाहिँ ब्यालेन्स सिटमा त्यसको अहिले देखिन लाग्छ। अब कुनै कुनै हाइड्रो पावर त अब 4-5 मेगावाट 10 मेगावाटको 23 करोडसम्म पनि मैले पर मेगावाट हेरेको छु, त्यहाँ अहिले लागत देखाइरहेको हो। त्यसो हुनाले चाहिँ हामीले चाहिँ यो सबै इभ्यालुएसन गरेर कुन कुन कम्पनी के हो। अब म एउटा कुरो के भन्छु भने हिजो बजार अलिकति अवस्था खराब भएको बेलामा कतिवटा हाइड्रो पावरको चाहिँ नभनौँ, कुनै कमर्सियल बैङ्कको पनि मलाई यति पनि थाहा छ कि जनता बैङ्कमा मकालु होटलमा वीरगन्जको मैले रिसेप्सन खाएर अनि भर्देऊ न भर्देऊ न भनेपछि उसको उठेको कमर एन्ड ट्रस्ट जनता बैङ्कको बेलामा चाहिँ राम्रोसँग थियो। हुन त कमर एन्ड ट्रस्ट पनि ग्लोबल आइमीसँग गयो, जनता बैङ्क पनि ग्लोबल आइमीसँग गयो, तर जान चाहिँ गयो। तर त्यो त्यस्तो अवस्था थियो कि एउटा कमर्सियल बैङ्कको पनि आइपिओ नभर्ने जस्तो हिमाल दोलखाहरू, अब यो जुन त्यो आइपिओ निकाल्ने आरटिएसले पनि अब हामी लिँदैनौँ, लिन सक्दैनौँ भन्ने पनि अवस्था आएको थियो कि त्यस्तो अवस्थामा आएको बेलाको अवस्थाको कुरो हो। त्यसो हुनाले चाहिँ अलिकति हामीले के बुझ्नुपर्छ भने।
हाइड्रो पावरले पनि कसले कम लागतमा वा बढी मेगावाट वा कम मेगावाट छ त्यसमा पनि कम मेगावाटमा अलि त्यसको त्यो अलिकति केही कन्ज्युममा चाहिँ अलिकति केही फरक परेको हुन्छ। हामीले त्यो बुझेर लगानी गऱ्यौँ भने अनि त्यसको अलिकति नाफा चाहिँ अलिकति आउन सक्छ। हुन त हाइड्रो पावरमा नाफा गर्नु भनेको अब एभरेज त्यही म्याक्सिमम दिन सक्ने भनेको 10-15% हो। अब जसले 18-20 मेगा के अरे 18-20 करोड पर मेगावाटमा बनाउँछ, तर अलिकति कम 15 करोडभन्दा कम गर्नेले चाहिँ अलिकति उसको अब अलिकति इफिसियन्सी छ वा इन्ट्रेस्ट रेट कम छ वा अलिकति इक्विटी बढी छ भने चाहिँ त्यहाँ अलिकति केही प्रोफिट चाहिँ आउन सक्छ। त्यसो हुनाले चाहिँ अब यो हाइड्रो पावरमा चाहिँ कुन हुन्छ भनेपछि अहिले पनि फर्स्ट सेकेन्ड जे भन्नुहोस् वा first second Chilime Butwal power company भने पनि first Butwal power company second Chilime भने, तर समग्रमा first Chilime second Butwal power company छ। यसपछि अब नयाँ कम्पनीमा त साहस आउन सक्ला, अलग कुरो हो, यो साहसको आफ्नै विशेषता भएर। बाँकी कम्पनीले त धेरै कुरो अहिले धेरै कुरो झेल्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ।